यहाँ प्रत्यक्ष तथा सामाजिक सञ्जाल र अन्य विभिन्न माध्यमबाट सुनिरहनुभएका उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाका नगरवासीहरू समक्ष मेरो दुई हात जोडेर यहाँहरू समक्ष हाम्रो पार्टीका उम्मेद्वार योगराज कार्की तथा मेयरका उम्मेद्वार योगराज कार्की तथा उपमेयरका उम्मेद्वार मन्दिरा बुढाथोकीज्यूलाई सिंह चुनाव चिन्हमा भोट हालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यहाँहरूले सचेत नेपाली पार्टीको सिंह चुनाव चिन्हमाबाट लडिरहनुभएका योगराज कार्की र मन्दिरा बुढाथोकीलाई भोट हाल्नु भएन भने अर्को 5 वर्ष पछुताउनु हुनेछ र यो नगर एकपल्ट फेरि 5 वर्ष दुर्गतिको गर्तमा जातिनेछ, दुर्गतिको गर्तमा डुब्नेछ। यो यहाँहरूलाई म अहिले नै सचेत गराउन चाहन्छु। लत लागेर कुनै पुराना चुनाव चिन्हहरूमा भोट हाल्नुभयो भने 5 वर्षको निम्ति त पछुताउनु हुनेछ नै, त्यहाँदेखि अरू कैयौँ वर्ष यहाँहरूको ब्याकग्राउन्ड पनि खत्तम हुनेछ, यहाँहरूको भविष्य खत्तम हुनेछ। त्यसैले फेरि अनुरोध गर्दछु, यो नगरमा मेयर र उपमेयरमा उठ्नुभएका योगराज कार्की तथा मन्दिरा बुढाथोकीलाई सिंह चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिएर जिताउनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी जिताउनु भयो भने सचेत नेपाली पार्टीको सम्पूर्ण टिम यो नगरलाई सुनौलो नगर बनाउनको निम्ति खट्नेछ। यहाँहरूलाई एउटा विश्वास दिलाउन चाहन्छु, यस नगरमा उठ्नुभएका मेयरका उम्मेद्वारले यो नगरमा जितेर 1 रुपियाँ मात्रै तलमाथि गर्नुभयो भने उहाँलाई के गर्छौँ भन्ने कुरा हामीले अहिले नै लेखेर उहाँको राजीनामा अहिले नै पार्टीले लेखेर राखेको छ। यदि तपाईँले 1 रुपियाँ मात्रै तलमाथि गर्नुभयो र नगरका जनताहरूको हितमा तपाईँले काम गर्नु भएन भने तपाईँको राजीनामा त्यति बेला हामीले जनतामाझ ल्याउनेछौँ भनेर हामीले अहिले नै उहाँको राजीनामा लेखेर राखेका छौँ। पार्टी कार्यालयले सुरक्षित राखेको छ। त्यसैले यहाँहरू विश्वास गर्नुहोस्, यो नाम योगराज कार्की, सिंह चुनाव चिन्ह, सचेत नेपाली पार्टी यहाँहरूले अहिले जिताउनै पर्ने उम्मेद्वार हो। यो नामलाई जिताउनु भएन भने यो नगर कयौँ वर्ष पछाडि पर्नेछ। मैले पटक पटक यो कुरा यहाँहरूलाई दोहोऱ्याएको छु। जब तपाईँले तिनीहरूलाई यदि भोट हालेर जिताउनु भयो भने तपाईँका आन्द्रा भुँडी खोतलेर निकालेर सिद्ध्याइदिनेछन्, आफ्नो पेट भर्नेछन्, आफ्ना अकुत सम्पत्तिहरू भेला पार्नेछन्, सुनको थालमा भात खानेछन्। त्यसैले यस्ता होडारहरूलाई यी नगरवासीले अहिले नै चिन्नु अत्यन्त जरुरी छ। यी होडारहरूले भेष बदलेर पटक पटक हामीलाई झुक्क्याएका छन्। यिनीहरूले अब भ्रष्टाचारको अर्को नयाँ श्रृङ्खला र नयाँ सिलसिला सुरु गर्नेवाला छन्। त्रस्त हुनुहोस्, डराउनुहोस् यिनीहरूका चुनाव चिन्हहरूमा हात जानको निम्ति र यहाँहरूले नयाँ र परिवर्तनको निम्ति सिंह चुनाव चिन्हमा भोट हाल्नुपर्छ। भोट हाल्नु अत्यन्त जरुरी छ। हामी यो नगरलाई यो राष्ट्रको एउटा सुनौलो र स्वर्ण नगर बनाउनेछौँ। यस नगरबाट 5 जना कर्मचारीहरूलाई खटाइनेछ, घर घरमा ती सेवा पुर्याइनेछ र यो नगरमा शिक्षा स्वास्थ्य फ्री मैले अघि भनिसकेँ। यी यावत कुराहरू हाम्रो मेयरका प्रत्याशीले भनिसक्नुभयो। यो सब हामी करको दायरालाई बढाएर करको रेटलाई घटाएर गर्न सक्नेछौँ। यो सम्भव छ, हामी गरेर देखाउनेछौँ। परिवर्तन हाम्रै पालामा गर्नुपर्छ। हामी हाम्रा सन्ततिको भविष्य सुन्दर र उज्जवल बनाउनको निम्ति हामी आफैले परिश्रम गर्नुपर्छ। हामी आफैले परिवर्तनलाई आत्मसात गर्नुपर्छ। पुराना चुनाव चिन्हको ह्याङओभरलाई हटाउँ, नयाँ सिंह चुनाव चिन्हमा भोट हाली योगराज कार्की र मन्दिरा बुढाथोकी सचेत नेपाली पार्टीका प्रत्याशीलाई जिताउँ।
सचेत नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष तेज परियारज्यू, त्यसै गरी यस हाम्रा पार्टीका प्रवक्ता, केन्द्रीय प्रवक्ता ओम प्रकाश खरेलज्यू लगायत यहाँ जिल्ला कमिटीका पदाधिकारीज्यूहरू, त्यसै गरिकन यहाँ उपस्थित रहनुभएका पत्रकार महोदयहरू लगायत यस सभालाई अलि वरपरबाट सुनिरहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक हार्दिक अभिवादन स्वीकार गर्नुहोला। वर्षैपछि वर्षपछि नभएर 5-5, नेपालको संवैधानिक व्यवस्था अनुसार 5-5 वर्षमा यसरी स्थानीय निर्वाचन हुने प्रक्रिया अनुसार यसपालि फेरि पनि हाम्रा गाउँघर सहरहरूमा धेरै राजनैतिक दलहरू तपाईँ हाम्रा घर आँगनमा आफ्नो पार्टीका तर्फबाट आफ्ना लागि मत माग्नका लागि धेरै दलहरू आउँदै हुनुहुन्छ। विभिन्न एजेन्डाहरू लिएर, विभिन्न आश्वासनहरू लिएर फेरि पनि उहाँहरूले तपाईँहरूसँग अब हामी यहाँका युवाहरूलाई, बेरोजगारी युवाहरूलाई रोजगारी दिन्छौँ, विदेशमा गएका विदेशी, विदेशमा गएका विदेशीका के अरे बेरोजगार युवाहरूलाई हामी नेपालमा ल्याएर फेरि पनि यो रोजगारी दिन्छौँ। यस्ता अनेकौँ आश्वासनहरू तपाईँहरू समक्ष लिएर आउँदै हुनुहुन्छ उहाँहरूले। आज 2006 सालदेखि यता आएपछि करिब 32-33 वर्षको दरमियानमा यस देशमा विभिन्न चरणमा विभिन्न दलहरूले राज्य सत्तामा रहेर जे जस्ता खालका नीति अख्तियारहरू गरे, त्यसमा मैले यहाँ धेरै कुरा उल्लेख गरिरहनु पर्दैन। देशमा, त्यसभन्दा अघि देशमा रहेका देशका ठुला ठुला उत्पादनमूलक, राष्ट्रिय उत्पादनमूलक सार्वजनिक संस्थानहरू निजीकरणका नाममा निजी क्षेत्रलाई कौडीको मोलमा बेचेर त्यो सार्वजनिक सम्पत्तिलाई बाट मोज मस्ती गरे। आज देशमा औद्योगिक प्रतिष्ठानहरू छैनन्, आज औद्योगिक संस्थानहरू छैनन्, नयाँ औद्योगिक संस्थानहरू खोल्ने कुनै नीति न तर्जुमा गरिएको छैन। देशभित्र रोजगारीका कुनै अवसर सृजना गर्ने खालका कुनै आयोजनाहरू छैनन्, आजसम्म कुनै योजनाहरू छैन। अनि देशलाई आयातमुखी बनाइएको छ। निर्यातजन्य वस्तुहरूको कुनै उत्पादनमा कुनै किसिमको भरपर्दो नीति निर्माण गरिएको छैन। निर्यातजन्य वस्तुहरूमाथि कर लादिएको छ र आयातजन्य वस्तुहरूलाई उत्साहित गरिएको छ, प्रोत्साहन गरिएको छ। र यसरी सबै देशलाई आत्मनिर्भर नबनाई देशलाई आयातमुखी बनाएर सम्पूर्ण उहरू चाहिँ हामीलाई आवश्यक पर्ने सामग्रीहरू सम्पूर्ण सियोदेखि लिएर ठुला ठुला ऐसआरामका साधन समेत सब विदेश चाइनाबाट र भारतबाट आयात हुने गरेको छ। त्यसले गर्दा हामी कहाँ विदेशी मुद्राको जुन सञ्चय थियो त्यो एकदमै सकिएर न्यून भएर गएको छ। उत्पादन छैन देशभित्र, तर उत्पादन नभएपछि देशमा रोजगारी हुँदैन, रोजगारी नभएपछि देशको अर्थतन्त्र कमजोर हुनु स्वाभाविक हुन्छ। अब आज राज्य सत्तामा रहेका ती दलहरूले राज्य सत्तामा रहेर पनि उत्पादन, निर्यातमुखी उत्पादनको लागि नीति निर्माण गर्न नसकिरहेको अवस्थामा स्थानीय तहमा आज तिनै दलका तर्फबाट रोजगारीका कुराहरू, उत्पादनका कुराहरू, औद्योगिकरणका कुराहरू आइरहँदा हामीलाई अलिक अलिक खल्लो खल्लो लागिरहेको छ, अब पत्याउन गाह्रो भइरहेको छ। त्यसैले आदरणीय जनसमुदायहरू, अब 46 सालदेखि यताको यी दलहरूले देशका स्वाधीनताको सवालमा चाहे होस्, चाहे त्यो राष्ट्रियताको सवालमा लम्पसारवादी नीति अवलम्बन गरे। अनि जहिले पनि आफ्नो देशलाई आत्मनिर्भर बनाउनुको साटो मगन्ते संस्कृतिलाई पुनर्बहाली गरिराखे। त्यसो भएको हुनाले यसरी यो मगन्ते संस्कृतिलाई ल्याइराख्ने अनि लम्पसार परेर आफ्नो देशको अस्मिता, देशको स्वाधीनता, देशको एउटा इज्जतलाई विदेशीको सामु धरौटी राखेर लम्पसार परेर सधैँभरि भिख मागिरहने एमसिसी जस्ता एउटा राष्ट्रघाती अनि असमान सन्धि सम्झौताहरू गर्न बाँकी राख्दैनन्। त्यसो भएको हुँदा अब यी दलहरूमाथि अब जनताको विश्वास रहेन र हामीलाई पनि विश्वास रहेन। त्यसो भएको हुनाले पनि अबको यो नेपालको राजनीतिमा सचेत नेपाली पार्टीको उदय भएको छ। त्यसैले अब हामी आएका छौँ, अब हामी जुर्मुराएका छौँ, अब हामी यो देशमा नेतृत्व गर्छौँ। अब यो देशलाई हामी देशको आर्थिक समुन्नतिको लागि ठोस नीति, ठोस कार्यक्रम लिएर अगाडि बढ्नेछौँ र देशलाई आर्थिक रूपमा स्वावलम्बी बनाउन, आत्मनिर्भर बनाउनको लागि हामीसँग आफ्नै किसिमको स्वदेशी खाका छ, स्वदेशी हामीसँग आफ्नो किसिमको हामीसँग एक खालको विज्ञान छ र हामीसँग आफ्नो खालको दर्शन छ, हामीसँग आफ्नो खालको एउटा तौर तरिकाहरू छन्। त्यसो भएको हुनाले अब हामीले आगामी दिनहरूमा हाम्रो यो सचेत नेपाली पार्टीका तर्फबाट भोलिको दिनमा हामीलाई यस त्रियुगा नगरपालिका स्थानीय निकायको हकमा यस त्रियुगा नगरपालिकामा हामीले नेतृत्व गरिरहन पाइरहँदाखेरि हामीले यस प्रकारका कार्यहरू गरेर यहाँहरू समक्ष हामी उदाहरणको रूपमा प्रस्तुत गर्न सक्दछौँ। म त्यसबारेमा यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त यस त्रियुगा नगरपालिकामा संस्थागत भएको भ्रष्टाचार र बिचौलियापन निर्मूल गरी कट्टर कट्टर इमान्दार नेतृत्व स्थापित गर्नेछौँ र भ्रष्ट कर्मचारी तन्त्रलाई निर्मूल पार्नेछौँ। यस विषयमा चाहिँ अब नगरपालिकामा भ्रष्टाचार कति मौलाएको छ र बिचौलियापन कति मौलाएको छ भन्ने कुरो मैले यहाँ धेरै भनिरहनु पर्दैन। आदरणीय यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले यस विषयमा राम्ररी बुझ्नुभएकै छ। मैले यस विषयमा धेरै टिप्पणी गरिरहनु नपर्ला भन्ने जस्तो लाग्छ। त्यसै गरिकन स्थानीय निकायमा निर्वाचित भएपछि आफूलाई राजा नै ठानेर नागरिकलाई केही नठान्ने सोचलाई पूर्ण रूपमा निर्मूल गरी म जनताको नोकर हुँ भन्ने भावनाको विकास गरिनेछ। त्यसै गरिकन नगरबाट हुने तलब भत्ता, सवारी साधन लगायतका सुविधा नलिई देशको सेवामा लगाउनेछौँ, आफूलाई त्यसमा समर्पण गर्नेछौँ। उदयपुरका प्रत्येक पालिकामा स्थानीय युवाको नवनिर्माण सेना बनाई पालिकाभित्रका विकास कार्यलाई स्वयं नवनिर्माण सेना मार्फत छिटो छरितो र गुणस्तरीय रूपमा अगाडि बढाउनेछौँ। प्राइभेट बोर्डिङ स्कुलले 10 कक्षासम्म दलित र विपन्नलाई निःशुल्क पढाउनु पर्ने कानुन कठोरताका साथ लागू गरिनेछ। पालिकाभित्र सरकारी विद्यालयहरूमा आम्दानीको आफ्नै स्रोत बनाउने गरी कृषि र सिपमूलक घरेलु उद्योग सञ्चालन गरी विभिन्न विद्यार्थीका अभिभावकहरूलाई रोजगारी प्रदान गरिनेछ। इन्धन र गाडीमा भएका भ्रष्टाचार रोकी प्रत्येक पालिकामा एक मोबाइल स्वास्थ्य चौकी तथा चौकीको व्यवस्था गरिनेछ। डाक्टर सहितको यस मोबाइल चौकी मार्फत 24 घण्टा पालिकाका नागरिकका घरमा पुगेर स्वास्थ्य परीक्षण गरी निःशुल्क उपचार दिइनेछ। जिल्लाका हरेक पालिकामा रहेका सरकारी स्कुलको पूर्वाधार विकास गरी शिक्षकलाई विशेष प्रशिक्षण मार्फत जिम्मेवार बनाउँदै नमुना स्कुल बनाइनेछ। अभिभावकलाई समेत जिम्मेवार बनाएर नेपालको कुनै पनि प्राइभेट स्कुलको भन्दा गुणस्तरीय शिक्षा निःशुल्क रूपमा सरकारी स्कुलमै प्रदान गर्न सकिनेछ। नेपाल सरकारले शिक्षाका क्षेत्रमा प्रशस्त खर्च गरेको छ, तथापि निजी विद्यालयको शिक्षाको गुणस्तर भन्दा पनि सरकारी विद्यालयको गुणस्तरमा अलिक भिन्नता भएको हुँदा त्यसमा अलिकति सुधार गर्न, त्यसलाई संशोधन गर्न, त्यसलाई परिमार्जन गर्न जरुरी हुन्छ। त्यसको लागि विशेष नीति ल्याइनेछ। नगरका विभिन्न वडामा जग्गावाला किसान र बेरोजगार युवालाई समेटेर नवनिर्माण सेनाको रेखदेखमा एक कम्युन व्यवस्था गर्नेछौँ। कम्युनले वडामा बाँझो रहेका खेती योग्य भूमि जमिन भाडामा लिएर अत्याधुनिक तरिकाले कृषि गर्नेछ। स्थानीय पुँजी, स्रोत साधन र श्रमको उपयोग गरेर साना उद्योग धन्दा समेत कानुन कम्युनले सञ्चालन गरी रोजगारी सिर्जना गर्नेछ। त्यसै गरी यस उदयपुर जिल्लाका पालिका र अन्य सहरी क्षेत्रमा पर्याप्त मात्रामा सीसी क्यामेरा जडान गरी नागरिकलाई सुरक्षाको प्रत्याभूति दिइनेछ। नगरपालिकामा निरन्तर रूपमा गुरु योजना मुताबिक विकास निर्माण, भौतिक पूर्वाधार विकास, व्यवस्थित सहर विकास, प्रशासनिक सुधार, वातावरण सुधार तथा जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा विशेष ध्यान दिइनेछ। त्रिजुगा नगरपालिकालाई नेपालको सबैभन्दा सफा र हरियाली सहर बनाइनेछ। यस त्रिजुगा नगरपालिका भित्र पर्ने पानीका स्रोत मुहानहरू, नदी, खोला, ताल, मूल सिमसारहरूको यथाशीघ्र संरक्षण गरिनेछ। पालिकामा निर्माण हुने कुनै पनि सडक निर्माण, खानेपानी ढल विकास तथा विद्युत प्राधिकरणसँग समन्वय गरी जताभावी सडक खनेर अलपत्र छोड्ने प्रचलन पूर्ण रूपमा बन्द गरी एकीकृत विकासमा जोड दिइनेछ। जुन निकायले बाटो र नालाका लागि खन्न लागेको हो, उक्त बाटो खन्नु अघि कति दिनमा बनाइसक्ने हो, नगरपालिकामा लिखित प्रतिबद्धता गर्नुपर्नेछ। समयमा सम्पन्न नगरे कठोर सजाय दिइनेछ। ग्रामीण पहाडी ग्रामीण क्षेत्रमा सम्भाव्यताका आधारमा जडीबुटीको उत्पादन तथा प्रशोधन व्यवस्था गरी त्यसको बजारीकरणको प्रबन्ध मिलाइनेछ। ताप्ली गाउँपालिकाका सहित अन्य ग्रामीण पहाडी क्षेत्रलाई सम्भाव्यताका आधारमा फलफुल तथा तरकारी पकेट एरियाका लागि आधारभूत आवश्यक पूर्वाधार तयार गरिनेछ। नगरमा नगरवासीले तिरेको करको उच्च सम्मान गर्दै त्यसको मितव्ययी उपयोग र खर्च गर्नुको साथै पालिकाको बजेट कहाँ कसरी खर्च भइरहेको छ पारदर्शी किसिमले सार्वजनिक गरिनेछ। आज पालिकाभित्रका हामी जनताहरूले हरेक पाइला पाइलामा नगरलाई कर तिरेका छौँ। नगरले हामीसँग मजाले राम्ररी कर असुलेको छ। कर असुल्नुपर्छ पनि, कर तिर्नुपर्छ पनि। नागरिकको कर तिर्ने दायित्व हो, तर नागरिकले आफूले तिरेको करको हिसाब खोज्ने अधिकार पनि हुन्छ। त्यो नागरिकले कर तिरेको करको हिसाब खोज्ने किन खोज्ने? यहाँ नागरिकले तिरेको करबाट सञ्चित भएको बजेट रकमको पैसाको हिसाब किताब यो नगरपालिकामा आजसम्म के कति विकासमा खर्च गरियो, के कति विकासका कामहरू भए, कति ठोस कामहरू भए, यसको लेखाजोखा नगरपालिकाले राखेको होला। यसबारेमा यहाँहरू सबैलाई थाहा छ, मैले यसबारेमा धेरै टिप्पणी गरिरहनु पर्दैन भन्ने लाग्छ। विभिन्न विभिन्न सरकारी वा गैर सरकारी निकायबाट हुने गरेका नीतिगत भ्रष्टाचार रोक्न प्रत्येक पालिकामा एक नागरिक आयोग गठन गरिनेछ र उक्त आयोगको प्रतिवेदन नागरिक समक्ष विभिन्न माध्यमबाट सार्वजनिक गरिनेछ। सहरी क्षेत्रभित्र उपयुक्त ठाउँहरूमा सार्वजनिक शौचालयको व्यवस्था गरिनेछ। हाम्रो यो त्रिजुगा नगरपालिकाको यो गाईघाट बजार यत्रो सुन्दर सहर छ। यो सुन्दर सहरमा एउटा त्रिजुगा बस पार्कमा र एउटा पर बरुवा बस पार्कमा हाल मात्रै बनेको छ। दुई ठाउँमा सार्वजनिक शौचालय बाहेक बाहिरबाट या यहीँबाटै पनि यहीँ वरिपरिबाट तपाईँ हामी बिरामी या वृद्ध वृद्धा बालबालिकाहरू महिलाहरू बजारमा आइपुग्दाखेरि यहाँ सार्वजनिक शौचालय नभएर धेरै कष्ट बेहोर्नु परेको छ। यो 5 वर्षको दरमियानमा यस विषयमा कसैको पनि आँखा खोलेन। यस विषयमा हामीले आँखा खोल्नेछौँ र यसलाई हामीले पुरा गरेर देखाउनेछौँ। नगर गाउँ स्वच्छ सफा राखिनेछ। सहरी क्षेत्रबाट दैनिक रूपमा उत्पादन हुने फोहोरलाई रिसाइक्लिङ गरी कम्पोस्ट मल तथा अन्य औद्योगिक कच्चा पदार्थबाट रोजगारीको अवसर सृजना हुने वातावरण तयार गरिनेछ। त्रिजुगा तथा बरुवाको साथै त्यसका सहायक खोलानालाहरूको अल्पकालीन तथा दीर्घकालीन बहुउपयोगी योजनाहरूको तर्जुमा गरी कार्यान्वयन गरिनेछ। नागरिकलाई सङ्कटकालीन स्थितिमा बजार क्षेत्रबाट 5-7 मिनटभित्रमा एम्बुलेन्स, दमकल र सुरक्षाकर्मी पुग्न सक्ने तथा ग्रामीण क्षेत्रमा यथाशक्य चाँडो पुग्न सक्ने आवश्यक व्यवस्था मिलाइनेछ। प्रत्येक पालिकामा बालबालिकाका लागि चिल्ड्रेन पार्क बनाइनेछ। शारीरिक र मानसिक अपाङ्गता भएका अशक्त ज्येष्ठ नागरिकका लागि ज्येष्ठ नागरिक आश्रम सञ्चालनमा ल्याइनेछ। सरकारसँग समन्वय गरी युवाका लागि प्रत्येक पालिकामा एक स्तरीय रङ्गशाला बनाइनेछ, निर्माण गरिनेछ। एक पालिका एक पुस्तकालयको नीति अन्तर्गत प्रत्येक पालिकामा एक सुविधा सम्पन्न पुस्तकालय निर्माण गरी पठन संस्कृतिको विकास गरिनेछ। पालिकाहरूमा घर निर्माण गर्दा पालिकाका इन्जिनियरहरूसँग मिलेर अध्यक्ष र मेयरले घुस खाएर घर पास गरेर गर्ने भ्रष्ट प्रचलन पूर्ण रूपमा बन्द गराइनेछ। विवाह, जन्म र मृत्यु दर्ता जस्ता नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने कुराहरूमा जनता धाउने होइन। पालिकाको कर्मचारी र जनप्रतिनिधि स्वयं जनताको घर आँगन पुगेर लगत लिएर दर्ता गरिनेछ, दर्ता गर्नुपर्दछ। हामी दर्ता गर्नेछौँ, गराउनेछौँ। प्राकृतिक विपत्तिको बेलामा मात्र होइन, अन्य प्रतिकूल कारणले समेत सचेत नेपाली पार्टीले जिल्तीका कुनै पनि पालिकाभित्र कोही पनि नागरिकलाई रोग, भोक र जाडोले तडपेर मर्न दिइने छैन। यति भन्दै म आजको मेरो त्यो वक्तव्य भनौँ, यहाँहरू समक्ष मेरो प्रतिबद्धता म आजलाई यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
आफ्नो मन्तव्य प्रस्तुत गरेर यस नगरपालिकाका उम्मेदवार योगराज कार्कीज्यू।
सचेत नेपाली पार्टी उदयपुर जिल्लाले आयोजना गरेको यस त्रियुगा नगरपालिकाको चुनावी सभामा सभाका सभापति महोदय, हाम्रो सचेत नेपाली पार्टीका केन्द्रीय अध्यक्ष, आजको यस सभाका प्रमुख अतिथि श्री पुण्यप्रसाद प्रसाईज्यू, यस पार्टीका वरिष्ठ उपाध्यक्ष इन्जिनियर डाक्टर चेत परियारज्यू, सचेत नेपाली पार्टी प्रदेश नम्बर 1 का इन्चार्ज हरि बुढाथोकीज्यू, साथै यस नगरपालिकामा उपमेयरको पदका प्रत्याशी मन्दिरा बुढाथोकीज्यू अनि यहाँ उपस्थित हुनुभएका सचेत नेपाली पार्टीका विभिन्न तह र तब्काका लिडरहरू, साथै यहाँ हाम्रो यस कार्यक्रमलाई सुन्न उपस्थित हुनुभएका भद्र महिला तथा सज्जनवृन्द, पत्रकार महोदय अनि सुरक्षाकर्मीहरू, सर्वप्रथम यहाँ प्रत्यक्ष तथा सामाजिक सञ्जाल र अन्य विभिन्न माध्यमबाट सुनिरहनुभएका उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाका नगरवासीहरू समक्ष मेरो दुई हात जोडेर यहाँहरू समक्ष हाम्रो पार्टीका उम्मेद्वार योगराज कार्की तथा मेयरका उम्मेद्वार योगराज कार्की तथा उपमेयरका उम्मेद्वार मन्दिरा बुढाथोकीज्यूलाई सिंह चुनाव चिन्हमा भोट हालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई किन भोट हाल्नुपर्छ, यो यहाँहरूलाई सर्वप्रथम म प्रस्ट्याउन चाहन्छु। अब यहाँहरूले सचेत नेपाली पार्टीको सिंह चुनाव चिन्हमाबाट लडिरहनुभएका योगराज कार्की र मन्दिरा बुढाथोकीलाई भोट हाल्नु भएन भने अर्को 5 वर्ष पछुताउनु हुनेछ र यो नगर एकपल्ट फेरि 5 वर्ष दुर्गतिको गर्तमा जातिनेछ, दुर्गतिको गर्तमा डुब्नेछ। यो यहाँहरूलाई म अहिले नै सचेत गराउन चाहन्छु। यहाँहरूको यो अमूल्य मत यो नगरको विकासको निम्ति, यो नगरलाई उन्नतिको पथमा लानको निम्ति, यहाँका सन्तान दर सन्तानहरूको भविष्य स्थापित गर्नको निम्ति यो भोट यहाँहरूको सिंहमा नै हुनुपर्छ। यदि यहाँहरूले पहिला पहिलाकै लत लागेर कुनै पुराना चुनाव चिन्हहरूमा भोट हाल्नुभयो भने 5 वर्षको निम्ति त पछुताउनु हुनेछ नै, त्यहाँदेखि अरू कैयौँ वर्ष यहाँहरूको ब्याकग्राउन्ड पनि खत्तम हुनेछ, यहाँहरूको भविष्य खत्तम हुनेछ। त्यसैले फेरि अनुरोध गर्दछु, यो नगरमा मेयर र उपमेयरमा उठ्नुभएका योगराज कार्की तथा मन्दिरा बुढाथोकीलाई सिंह चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिएर जिताउनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी जिताउनु भयो भने सचेत नेपाली पार्टीको सम्पूर्ण टिम यो नगरलाई सुनौलो नगर बनाउनको निम्ति खट्नेछ। केन्द्रबाट यहाँ आउनेछ, यो नगर नेपालको एउटा सुनौलो नगर बन्नेछ। हामीले देशभरि सबै ठाउँमा हामीले उम्मेदवारहरू उठाएका छैनौँ। जहाँ जहाँ हामीले उम्मेदवार उठाएका छौँ, त्यो ठाउँमा सचेत नेपाली पार्टी दत्तचित्त भएर त्यो नगर, त्यो गाउँको विकासको निम्ति खट्नेछ भन्ने प्रतिबद्धताका साथ हामीले उठाएका छौँ। यहाँहरूलाई एउटा विश्वास दिलाउन चाहन्छु, यस नगरमा उठ्नुभएका मेयरका उम्मेदवारले यो नगरमा जितेर 1 रुपियाँ मात्रै तलमाथि गर्नुभयो भने उहाँलाई के गर्छौँ भन्ने कुरा हामीले अहिले नै लेखेर उहाँको राजीनामा अहिले नै पार्टीले लेखेर राखेको छ। यदि तपाईँले 1 रुपियाँ मात्रै तलमाथि गर्नुभयो र नगरका जनताहरूको हितमा तपाईँले काम गर्नु भएन भने तपाईँको राजीनामा त्यति बेला हामीले जनतामाझ ल्याउनेछौँ भनेर हामीले अहिले नै उहाँको राजीनामा लेखेर राखेका छौँ। पार्टी कार्यालयले सुरक्षित राखेको छ। त्यसैले यहाँहरू विश्वास गर्नुहोस्, यो नाम योगराज कार्की, सिंह चुनाव चिन्ह, सचेत नेपाली पार्टी यहाँहरूले अहिले जिताउनै पर्ने उम्मेद्वार हो। यो नामलाई जिताउनु भएन भने यो नगर कयौँ वर्ष पछाडि पर्नेछ। मैले पटक पटक यो कुरा यहाँहरूलाई दोहोऱ्याएको छु। सचेत नेपाली पार्टीले यहाँ दर्पिलो उपस्थिति जनाउन खोजिरहेको छ। सचेत नेपाली पार्टी त्रियुगा नगरलाई आफ्नो प्यारो र प्रेमिलो नगर बनाउन खोजिरहेको छ। एक निष्कलङ्क र कहिल्यै कुनै कहीँ कतै दाग नलागेका योगराज कार्कीलाई मेयरको प्रत्याशीको रूपमा सचेत नेपाली पार्टीले खडा गरेको छ। यहाँहरू बुझ्नुहोस्, फेरि भेष बदलेर होडारहरू कोही रुख, कोही सूर्य र कोही कलम भन्दै भेष बदलेर होडारहरू यहाँहरूको अगाडि आउँदैछन्। ती होडारहरूलाई चिन्नुहोस्। अहिले तपाईँहरूलाई कन्याउँदैछन् तिनीहरू कन्याउँछन् अहिले तपाईँलाई। र जब तपाईँले तिनीहरूलाई यदि भोट हालेर जिताउनु भयो भने तपाईँका आन्द्रा भुँडी खोतलेर निकालेर सिद्ध्याइदिनेछन्, आफ्नो पेट भर्नेछन्, आफ्ना अकुत सम्पत्तिहरू भेला पार्नेछन्, सुनको थालमा भात खानेछन्। त्यसैले यस्ता होडारहरूलाई यी नगरवासीले अहिले नै चिन्नु अत्यन्त जरुरी छ। यी होडारहरूले भेष बदलेर पटक पटक हामीलाई झुक्क्याएका छन्। एकपटक उहिले परापूर्वकालमा एउटा शैतानले, एउटा राक्षसले भगवान शिवजीको बडो ठुलो तपस्या गरेछ। एकदम लामो र कठोर तपस्या गरेपछि शिवजी खुसी हुनुभएछ र शिवजीले त्यस राक्षसलाई वरदान दिनुभएछ। उसले जसको टाउकोमा हात राख्छ त्यो जलेर खरानी हुनेछ। जब त्यो राक्षस, त्यसको नाम थियो भस्मासुर, त्यो राक्षसले जब त्यो वरदान प्राप्त गर्यो तब जसले वरदान दियो उसैको टाउकोमा हात राख्नको निम्ति शिवजीलाई खेदाउन थाल्यो। हो, तपाईँलाई त्यही हुनेछ। आज तपाईँसँग एक एक भोट माग्दैछन् यी पहिलेका होडार भनिएका केही पार्टीहरूले, जसले 2049 सालदेखि यहाँको नगरपालिका, यो सायद गाउँपालिका थियो होला, त्यो गाउँ विकास समिति थियो होला त्यो टाइममा, त्यति बेलादेखि जितिरहेका छन्। अहिलेसम्म के के गरे यहाँहरू साक्षी हुनुहुन्छ। र अहिले आएर तपाईँहरूसँग भोट माग्दैछन्, अनुनय विनय गर्दैछन्। तर जब तपाईँ भोट दिएर जिताउनुहुन्छ नि, तब तपाईँलाई नै समाप्त गर्नको निम्ति भस्मासुर बनेर तपाईँका अगाडि आउनेछन्। त्यसैले यस्ता भस्मासुर र यस्ता होडारहरूलाई बेलैमा त्रियुगा नगरपालिकाका नगरवासीहरूले चिन्नुपर्छ र सचेत बन्नुपर्छ भनेर म यहाँहरूलाई अनुरोध गर्दछु। चुनाव चिन्हको लागु पदार्थ जस्तै लत हुँदो रहेछ। एउटा केटो सर्वप्रथम थोरै लागु पदार्थ खान्छ, बिस्तारै बिस्तारै उसले आफ्नो लागु पदार्थको डोज बनाउँछ, तब उसलाई त्यो लागु पदार्थ छोड्न कठिन हुन्छ, ड्रगिस्ट बन्छ, आफ्नो भविष्य बर्बाद हुन्छ। यी चुनाव चिन्हहरू पनि मेरो बाउले फलानु चिन्हमा भोट हालेको थियो, मेरो हजुरबाउले त 17 सालमा 15 सालमा रुखमा भोट हालेको थियो, मेरो हजुरबाउले, मेरो बाउले 48 साल 56 सालतिर पनि त्यसै गरेको थियो, त्यसैले म पनि त्यही गर्छु। यो एउटा कुलत हो। यो कुलत हामीले त्यागेनौँ भने यो देश बर्बाद हुन्छ, तपाईँको भविष्य बर्बाद हुन्छ, तपाईँको जिन्दगी खत्तम हुन्छ, तपाईँका पुस्ताहरूको पुरा भविष्य समाप्त हुन्छ र यो राष्ट्रको भविष्य नै खत्तम हुन्छ। त्यसैले यस्ता कुलतमा नपर्नको निम्ति त्रियुगा नगरपालिकाका नगरवासीहरूमा म हार्दिक अनुरोध गर्दछु, यो चुनावको चिन्हको कुलतमा कोही पनि नपरौँ। यी पुराना भनिएका पार्टीहरूका चुनाव चिन्हलाई यहाँहरूले तिरस्कार गर्न सक्नुपर्छ। त्यो कुलतबाट यहाँहरू अगाडि बढ्न सक्नुपर्छ। यस कुलतले हाम्रो नगरको मात्र होइन, यो राष्ट्रको भविष्य नै अन्धकार पार्दै गइरहेको यहाँहरू सबैजनाले बुझ्नु भएको छ। र अब हामीले यस कुलतबाट हटेर एउटा युवा जोस जाँगर सहित आएको, यो राष्ट्र बनाउनको निम्ति आएको अन्तिम आशा सचेत नेपाली पार्टी आएको छ। यहाँहरू अगाडि सिंह चुनाव चिन्ह लिएर यस चुनाव चिन्हमा यहाँहरूले भोट हाल्नु अत्यन्त जरुरी छ। र यहाँहरूलाई म जानकारी गराउँ, कुनै पनि नगर, कुनै पनि गाउँ, कुनै पनि देश विकास हुनको निम्ति ठुलो जमात, ठुलो हुल, ठुलो जत्थाको आवश्यकता पर्दैन। एउटा व्यक्तिले नगर विकास गर्न सक्छ, एउटा व्यक्तिले भिजन साथ आयो भने नगर विकास गर्न सक्छ, देश विकास गर्न सक्छ। हामी उदाहरण दिन सक्छौँ, सिङ्गापुरलाई विकासको त्यो चरणमा पुर्याउने ली क्वान युको हामी उदाहरण दिन सक्छौँ। एउटा व्यक्तिको पोलिसीले, नीतिले त्यो देश आज कहाँबाट कहाँ पुग्यो हामी देख्न सक्छौँ। मलेसिया 25 वर्ष अगाडि संसारको सबैभन्दा धेरै ऋण भएको राष्ट्र थियो भने आज त्यो एउटा औद्योगिक राष्ट्रमा परिणत भएको छ। महाथिर मोहम्मद भन्ने एउटा व्यक्तिको नीतिले यो सब सम्भव भएको छ। त्यसैले हामीले जहिले पनि कुन पार्टीले कस्तो नीति लिएर आएको छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ, न कि हामीले कुनै पार्टीको चुनाव चिन्हको कुलतमा फसेर तिनीहरूलाई नै भोट हाल्ने जमर्को गर्यौँ भने हाम्रा सन्तान दर सन्तानको भविष्य अन्धकार हुनेछ। यस नगरबाट सचेत नेपाली पार्टीले उठाएका व्यक्तित्व निष्कलङ्क छवि भएका, भ्रष्टाचार नगर्ने प्रतिबद्धता गर्नुभएका, कसम खानुभएका र यो नगरलाई विकास गर्छु भनेर दत्तचित्तका साथ आउनुभएका व्यक्तित्व हुनुहुन्छ योगराज कार्की। उहाँलाई पुनः भोट हाल्नको निम्ति सिंह चुनाव चिन्हमा म अनुरोध गर्दछु। उहाँले आफ्ना प्रतिबद्धताहरू प्रकट गरिसक्नु भएको छ र हामीले सचेत नेपाली पार्टीले कृषि, उद्योग, पर्यटन र जल क्षेत्रको विकास अनि वनको सही सदुपयोग गर्ने नीति ल्याएको छ। यी विभिन्न नीतिहरूलाई सूक्ष्म रूपमा अघि नै हाम्रो मेयरका प्रत्याशीले प्रकट गरिसक्नु भएको छ। हामी यहाँहरूलाई भन्दैनौँ, आकाशका तारा ल्याएर झारिदिन्छौँ, सागरको मोती टिपेर यहाँहरूको हातमा राखिदिन्छौँ। तर हामी यति भन्न सक्छौँ, 70 वर्ष कट्नुभएका वृद्ध वृद्धाहरू जसलाई सरकारले भत्ता दिइरहेको छ, त्यो भत्तालाई यो नगरमा हाम्रो पार्टीका उम्मेद्वारले जित्नुभयो भने त्यो भत्तालाई कमसे कम पनि डबल गर्ने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। यो नगरले आफ्नै स्रोत साधनबाट त्यो 70 वर्ष कटेका व्यक्तित्वहरूलाई सरकारले जति दिएको छ त्यसमा त्यति नै रुपियाँ थपेर डबल भत्ता दिनेछ। यो सचेत नेपाली पार्टी त्रियुगा नगरपालिकाको प्रतिबद्धता हो। त्यसैले हामी अरू धेरै कुराहरू भन्दैनौँ। यो नगरलाई एउटा टेक्नोलोजीले पूर्ण भएको नगरको रूपमा हामी विकास गर्नेछौँ। यो नगरमा फ्री वाइफाईको व्यवस्था गर्नेछौँ ताकि यो इन्टरनेटको टेक्नोलोजी प्रत्येक व्यक्तिको हात हातमा पुग्न सकोस्। यसको निम्ति हामी कसरी स्रोत र साधन जुटाउनेछौँ त्यो पनि यहाँहरूलाई म भन्दैछु। हामी करको दायरालाई बढाउनेछौँ र जति करहरू लिइरहेछ अहिले सरकारले त्यो करको रेट घटाउनेछौँ, तर त्यसको एरियालाई हामी वृद्धि गर्नेछौँ। करको दायरा बढ्छ, करको रेट घट्छ। अहिले यहाँ जुन हिसाबले यो नगरमा कर लिएको छ, कर उठाएको छ, त्यो करको दायरालाई हामी त्यो करको रेटलाई हामी घटाउनेछौँ र करको एरियालाई, त्यसको दायरालाई हामी बढाएर देखाउनेछौँ। हामी यो नगरका नगरवासीहरूको चेहरा हँसिलो बनाउन आएका हौँ। यो नगरका नगरवासीहरूलाई समृद्ध बनाउन आएका हौँ। सचेत नेपाली पार्टीले ल्याएको छ आफ्नो सिद्धान्त, सर्वपहिचानवादको सिद्धान्त लिएर सचेत नेपाली पार्टी यो देशमा आएको छ। यो सिद्धान्त विदेशी जर्मनीका मार्क्स, रुसका लेनिन र चाइनाका माओको सिद्धान्त होइन। ती विदेशीहरूको सिद्धान्त यो देशमा लागू हुन सक्दैन भन्ने बुझेर हामीले यो देशमा 123वटा जाति र 125वटा भाषाहरू बोलिन्छन्। ती जात जाति र भाषाहरूलाई बराबर सम्मान दिनको निम्ति र उनीहरूको पहिचान बराबर स्थापित गर्नको निम्ति सचेत नेपाली पार्टी आएको हो। हामी गौरव गर्छौँ यो देश गोर्खालीहरूको देश हो भनेर। तर ती गोर्खालीहरू को हुन्? ती गोर्खालीहरू यहाँ पूर्वका राई र लिम्बू, गुरुङ र मगरहरू हुन्। गुरुङ, मगर र राई लिम्बूहरूले गोर्खाली भनेर धरती, पुरा धरतीमा, पुरा विश्वमा शिर उँचो बनाएको देश हो यो नेपाल। अनि हामीले राई, लिम्बू, मगर र गुरुङहरूलाई कसरी नेग्लेक्ट गर्न सक्छौँ? उहाँहरूलाई प्रधानमन्त्री र राष्ट्रपति बनाउने भिजन, दृष्टिकोण र विधान लिएर आएको छ सचेत नेपाली पार्टी। हामीले देशमा 4 क्लस्टरको व्यवस्था गरेका छौँ। एउटा क्लस्टर सत्तामा पुगेपछि अर्को क्लस्टर आउनेछ। एउटा क्लस्टरले कार्यकारी पद चलाइसकेपछि अर्को क्लस्टरको व्यक्ति त्यहाँ पुग्नेछ। यसो भएपछि सबै जाति, सबै धर्म, सबै भाषा, सबै वर्णहरूले, सबै क्षेत्रहरूले समान प्रतिनिधित्व र समान सहभागिता प्राप्त गर्नुहुनेछ। यसो भएपछि कसैलाई पनि असन्तुष्टि हुँदैन कि यो देशमा कतै मलाई हेपिएको छ कि भन्ने कहीँ कतै असन्तुष्टि नहुने गरी र यो देशका प्रत्येक जात जाति, भाषा, धर्म, वर्ण, लिङ्ग र क्षेत्रलाई यो नेपाल मेरो हो, मैले यो राष्ट्रको निम्ति केही गर्नुपर्छ भन्ने भावना जागृत गराउनको निम्ति सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायमूलक समतावादको सिद्धान्तलाई सचेत नेपाली पार्टीले तमाम नेपालीहरूमाझ लिएर आएको हो। यो सिद्धान्तले यहाँहरूलाई समृद्ध बनाउनेछ। यो सिद्धान्तले यहाँहरूको पहिचान, आइडेन्टिटी स्थापित गर्नेछ। अब यहाँ कसैले पनि मेरो आइडेन्टिटी कहाँ गयो, म त फलानु जातिको मान्छे, अहिले त त्यही जातिको मात्रै सधैँ प्रधानमन्त्री भइरहन्छ, त्यही जातिको मात्रै राष्ट्रपति भइरहन्छ, मेरो आइडेन्टिटी खोइ, यो देशमा मेरो योगदान खोइ भनेर चिच्याउनु पर्ने र आइडेन्टिटीको क्राइसिस हुनुपर्ने अवस्था अब सचेत नेपाली पार्टीले सदा सदाका लागि खतम गर्दैछ। यसको निम्ति तमाम नेपाली जनसमुदायको आवश्यकता, यहाँहरूको साथ र सहयोगको आवश्यकता पर्छ र यति बेला यो नगरको विकासको निम्ति र यो नगरमा सबैको आइडेन्टिटी स्थापना गर्नको निम्ति सिंह चुनाव चिन्हमा योगराज कार्कीलाई र मन्दिरा बुढाथोकीलाई भोट हाल्नु यहाँहरूले अत्यन्त जरुरी छ भन्ने कुरा फेरि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। जब म सानो थिएँ, केटाकेटी थिएँ, 10-11 वर्षको थिएँ, त्यति बेला म 4-5 कक्षामा पढेको बेला यो देशमा एउटा मान्छे प्रधानमन्त्री थियो, त्यसको नाम हो शेरबहादुर देउवा। आज मेरो कपाल फुलो, अहिले पनि त्यही मान्छे प्रधानमन्त्री छ। यो कस्तो विडम्बनापूर्ण राष्ट्र हो र यो कस्तो विडम्बनापूर्ण सिद्धान्त हो। त्यो व्यक्तिले आजसम्म के गर्यो होला? 5-5 पटक प्रधानमन्त्री भएर त्यस्ताहरूले के गरे होला? र त्यस्ता मान्छेहरू एउटा टाउको मोल तोक्ने, एउटा टाउको काटिने, 5 करोड ल्याइस् भने प्रचण्डको टाउको लिएर आइस् भने तँलाई 5 करोड दिन्छु भन्ने शेरबहादुर र मेरो टाउको शेरबहादुरले काट्छ कि भनेर लुक्दै भाग्दै हिँड्ने प्रचण्ड बाबुरामहरू आज गठबन्धन गरिरहेका छन्। लाज शर्म छ कि छैन? यो तुच्छ घिनलाग्दो गठबन्धन। र तिनीहरू आज तपाईँको घर दैलोमा रुख भन्दै र अर्को कुनै चुनाव चिन्ह भन्दै भोट माग्न आउँदैछन्। यस्ता लाज पचेका नकचरा पापिष्ट निकृष्टहरूलाई यहाँहरूले फेरि भोट दिनुभयो भने यो देश त्यही गर्तमा जाकिनेछ। एकपटक सचेत गराउँदैछ सचेत नेपाली पार्टीले। यहाँहरूले तिनीहरूलाई तिरस्कार गर्नुमै यो नगरको, यो राष्ट्रको हित छ। यो त्यस्ता मान्छेहरू जो 5 पटक होइन जिन्दगीभर प्रधानमन्त्री भए पनि यो देशमा महाकाली सन्धि गरेर यो देशलाई बर्बाद गर्ने र एमसीसी जस्ता घातक सम्झौताहरू ल्याएर यो देशलाई विदेशीको गुलाम बनाउने, हाम्रो देशको सम्प्रभुता सङ्कटमा पार्ने बाहेक यी रुखवालाहरूले केही पनि गर्दैनन्। यिनीहरू आज घिनलाग्दो गठबन्धन गरिरहेका छन् अर्को एउटा पार्टीसँग र त्यो गठबन्धनको रूप घिनलाग्दो रूप लिएर, तुच्छ रूप लिएर यहाँहरूको घर आँगनमा भोट माग्न आउँदैछन्। के 2-4 थप्पड हान्न सक्नुहुन्न तपाईँहरू? यस्ता घिनलाग्दा गठबन्धनहरूलाई 4 थप्पड हानेर यहाँहरू खेदाउनुहोस्, अनि मात्र यो नगरमा एउटा नयाँ स्वच्छ छवि भएको योगराज कार्की आउनेछ, जसले यो नगरलाई समृद्ध, टेक्नोलोजिकल्ली एडभान्स बनाउनेछ र यो नगरको विकास तब मात्र सम्भव छ, यहाँका जनताहरूको, नगरवासीहरूको उन्नति तब मात्र सम्भव छ जब यहाँले यी पुरानाहरूलाई, यस्ताहरूलाई तिरस्कार गर्नुहुनेछ। यी तिरस्कार गर्न योग्यहरूलाई हामीले अहिलेदेखि चिनौँ। यिनीहरू अकुतका अकुत सम्पत्ति खर्च गरेर दिनभरि यिनीहरू चुनाव प्रचार गरेर हिँडिरहेका छन्, यिनीहरू भाषणबाजी गरिरहेका छन्, यिनीहरू प्रोग्राम गरिरहेका छन्। सायद मासु भातको यिनीहरूले कैयौँ खसी काटे होलान्, मासु भातको खोलो बगाए होलान् यिनीहरूले, ताकि चुनाव जित्नको निम्ति। अघि भनिसके, जब यिनीहरूले जित्नेछन् तब भस्मासुर बनेर यहाँहरूको टाउकोमा हात राख्न र यहाँहरूलाई जलाउन सिद्ध्याउनको निम्ति आउनेछन्। यस्ता रुखवालाहरू, यस्ता सूर्यवालाहरू, यिनीहरू 2048 साल 49 सालको स्थानीय चुनावदेखि भोट जित्ने यस्ता सूर्यवालाहरू जसले अहिलेसम्म यो नगरमा के के गरे, यहाँहरूले आफ्नो लेखाजोखा गर्नुहोस्, यिनीहरूको मूल्याङ्कन गर्नुहोस्, योगराज कार्कीलाई जिताएर देखाउनुहोस्। यी सबको एक एक अकाउन्ट हामी राख्नेछौँ। कसले कति भ्रष्टाचार गरेको छ 2048 सालदेखि प्रत्येकको अकाउन्ट राखेर यिनीहरूलाई सार्वजनिक रूपमा नाङ्गेझार बनाउन, देशको कानुन बदलेर फाँसीको तख्तामा लड्काउनको निम्ति सचेत नेपाली पार्टी अगाडि आएको छ, अगाडि आउनेछ। यहाँहरूको साथ र समर्थन हामीलाई चाहिएको छ। यो नगरमा मेयरका प्रत्याशी सिंह चुनाव चिन्हका योगराज कार्कीलाई त्यो आवश्यकता छ। यहाँले भोट दिनुहोस्, यिनीहरूको हिसाब किताब हामी राख्नेछौँ। 2049 साल 48 सालदेखि आजसम्म 30 वर्षसम्म यिनीहरूले गरेको घोटालाको हिसाब किताब सचेत नेपाली पार्टीले राख्नेछ, योगराज कार्कीले राख्नेछ। तमाम पार्टीका नेता कार्यकर्ताहरू यो नगरको विकासको निम्ति र यो नगरलाई स्वच्छ सुन्दर हराभरा टेक्नोलोजिकल्ली एडभान्स बनाउनको निम्ति हामी दत्तचित्त भएर लाग्नेछौँ। यहाँको एउटा मतको आवश्यकता छ। हामी सर्वप्रथम यहाँहरूसँग भोट माग्न अघि आइरहेका छौँ। हामीले एउटा मात्र गल्ती गऱ्यौँ भने यहाँहरूको प्रत्येक सजाय भोग्नको निम्ति हामी तयार छौँ भनेर यहाँहरू सबैजनासँग म हार्दिक अपिल गर्न चाहन्छु। अकुत सम्पत्ति थुपारेर देशको राष्ट्रको ढिकुटीमाथि यिनीहरूले ब्रह्मलुट मचाइरहेका छन्। यो ब्रह्मलुटको सिलसिला कहिलेसम्म चल्नेछ? यसलाई तोड्नको निम्ति एउटा नयाँ मान्छे आउनुपर्छ, यसलाई तोड्नको निम्ति एउटा नयाँ बात आउनुपर्छ, नयाँ सिद्धान्त आउनुपर्छ। मैले अघि भनिसकेँ, मैले सुनेको छु शेरबहादुर देउवा त सुनको थालमा भात खान्छन् अरे, बिहान बेलुकै सुनका थालमा भात खान्छन् अरे। यिनीहरूले सुन र चाँदी अनि भयभरको सम्पत्ति स्विजरल्यान्डका ब्याङ्कहरूमा लगेर लुकाएर राखेका छन्। तपाईँ हामी हेर्नुहोस् त कस्तो जिन्दगी बाँचिरहेका छौँ, हेर्नुहोस् त यो देशका जनताहरू कस्तो जिन्दगी बाँचिरहेका छन्। तर यहाँका केही नेताहरू, तिनै पुराना चुनाव चिन्हवाला नेताहरू स्विजरल्यान्डमा पैसा लगेर थुपारेका छन्। त्यहाँका ब्याङ्कहरूमा लकरमा यिनीहरूले सुन चाँदी हिरा मोती र जवाहरात लगेर लुकाएर राखेका छन्। यिनीहरूलाई त के मतलब? यिनीहरूले यो देश डुब्दा यिनीहरूलाई के मतलब? सारा सम्पत्ति विदेशमा छन्, फुत्त कुद्छन्, भाग्छन्। तर तपाईँ र हामी कहाँ जाने? हाम्रो त यही प्यारो देश नेपाल हो, हाम्रो त प्यारो यही नगर त्रियुगा नगर हो, यही उदयपुर जिल्ला हो। हामी यहाँबाट टाढा कहाँ जान सक्छौँ? कहीँ पनि हामी जान सक्दैनौँ। त्यसैले हामीले यिनीहरूलाई चिन्नुपर्छ र यिनीहरूलाई हाम्रो नगरबाट लखेट्नु अत्यन्त जरुरी छ। यिनीहरू अहिलेसम्म जुन चिट चोरेर अगाडि आइरहेका छन्, यिनीहरूको चोरिएको चिट हामीले पत्ता लगाइसकेका छौँ। त्यसैले यिनीहरूलाई नाङ्गेझार पार्नको निम्ति पनि तमाम उदयपुरका त्रियुगा नगरवासीहरूलाई म अनुरोध गर्दछु, सिंह चुनाव चिन्हमा यहाँले भोट हाल्नुपर्छ। आँखा चिम्लेर देशद्रोहीहरूलाई भोट नहालौँ। यहाँहरूलाई मेरो अनुरोध छ, आँखा चिम्लेर देशद्रोही राष्ट्रघाती सन्धि सम्झौता गर्नेहरूलाई भोट नहालौँ। बलात्कारीका र हत्याराका संरक्षकहरूले के यो देश विकास गर्छन्? यो नगर विकास गर्छन्? एउटा मान्छे योभन्दा अघिल्लो चुनावमा अर्कै चुनाव चिन्हबाट उठेको थियो यही नगरमा, त्यसले मेयरमा जितेको थियो। आज फेरि चुनाव चिन्ह बदलेर फेरि अर्कै चुनाव चिन्ह लिएर तपाईँका सामु आएछ। जसले आफ्नो पार्टीमाथि इमान्दारी देखाउन सक्दैन, जसले आफ्ना नगरका जनताहरूमाथि इमान्दारी देखाउन सक्दैन, त्यसले राष्ट्रमाथि के देखाउन सक्छ? त्यस्ता नालायकहरू फेरि कुन मुखले यहाँहरूसँग भोट माग्न आउँछन् र यहाँहरू चुपचाप बस्नुहुन्छ? तिनीहरूलाई कारवाही गर्नुपर्छ। यस्ता मान्छेहरूलाई कारवाही गर्नु हामी नगरवासीहरूको परम कर्तव्य हो। यिनीहरूको मुख्य काम भनेकै बलात्कारीहरूलाई संरक्षण गर्नु हो, हत्याराहरूलाई संरक्षण गर्नु हो र यिनीहरू जहिले पनि घोटालामा इङ्गेज भइरहन्छन्, कमिसन खाइरहन्छन्। कोही ओम्नी र यति भन्छन्, देश कोरोनाको कहरले डुब्न लागेको अवस्था छ, त्राहिमाम छन् जनताहरू, पुरा देश सुनसान छ। त्यति बेला यिनीहरू यति र ओम्नीका काण्डहरू मचाउँछन् र त्यहाँबाट अकुत सम्पत्ति भेला पार्छन्, त्यो सम्पत्ति विदेशमा राख्छन्। अहिले चुनावका बेला खुरुखुरु निकाल्छन् र त्यही अकुत सम्पत्ति अहिले खर्च गरिरहेका छन्। यस्ता हत्यारा, बलात्कारीका संरक्षक, घोटाला कर्ताहरू, कमिसनखोरहरूलाई फेरि भोट हाल्नु हाम्रो भाग्यलाई फेरि एकपटक हाम्रो भाग्यमाथि लात हान्नु हो। त्यसैले यस्तालाई तिरस्कार गर्नुमै यो राष्ट्रको हित छ भन्ने कुरा म यहाँहरूलाई फेरि एकपटक सम्झाउन चाहन्छु। यो भोट भनेको रमाइलो गर्ने विषय होइन, यो हाँस्ने विषय होइन, यो संवेदनशील हुने विषय हो। तपाईँको एक भोटले यो राष्ट्रको भविष्य समृद्ध बन्छ। तपाईँको एक तिरस्कारले पुरानाहरूलाई यहाँले तिरस्कार गर्नु जरुरी छ। त्यो एक तिरस्कारले यो नगरको भविष्य बन्छ। गर्ने आँट गर्नुपर्छ, साहस गर्नुपर्छ। सधैँ अम्मली भएर, कुलती भएर एक तिनै पुराना चुनाव चिन्हहरूलाई भोट हाल्ने हामीले दुस्साहस गरिरह्यौँ र त्यसैमा अभ्यस्त भइरह्यौँ भने यो नगर कहिले पनि विकास हुँदैन, यो देश नै कहिले पनि विकास हुँदैन। हाम्रा सन्तान दर सन्तानहरू विदेशमा गइरहन्छन्। 80 लाख नेपालीहरू विदेशमा छन्। ती 80 लाख नेपालीहरूका प्रत्येक दिन 30वटा लासहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा आइपुग्छन्। रुवाबास चलिरहेको हुन्छ एकापट्टि, अर्कोपट्टि फेरि लाइन हुन्छ विदेश जाने। यो कस्तो विडम्बना हो के हामी जानकीको देश, बुद्धको देश, शान्तिको देशका नेपालीहरू, जानकी सीताको देशका नेपालीहरू के हामी यही विदेशको गुलामी गर्नको निम्ति हामी यहाँ जन्मेका हौँ? के यिनै पुराना पार्टीहरूलाई त्यही चुनाव चिन्हमा अभ्यस्त भएर भोट हाल्नको निम्ति हामी जन्मेका हौँ? होइनौँ। जब हामीले नयाँ चिज सोच्छौँ तब हाम्रो जीवनमा केही नयाँ परिवर्तन हुन्छ। हामीले केही नयाँ गर्ने प्रयत्न, आँट र साहस गर्नुपर्छ। जब नील आर्मस्ट्रङ चन्द्रमामा पुगेका थिए, अपोलो यानबाट अमेरिकाले नील आर्मस्ट्रङलाई चन्द्रमामा पुर्याउने बेला त्यो यान गएर चन्द्रमाको भूमिमा बसेको थियो। त्यति बेला सबभन्दा पहिला कसले खुट्टो राख्ने भनेर डर र त्रास उत्पन्न भएको थियो। नील आर्मस्ट्रङसँगै बज एल्ड्रिन र केल्भिन नामक अरू दुईजना वैज्ञानिकहरू पनि उनीसँगै थिए र त्यसका नेता थिए, लिडर थिए केल्भिन। तर उनीले पहिलो पाइला राख्न उनी डराए र उनले भने, यो यानबाट बाहिर निस्केर खुट्टा टेक त नील आर्मस्ट्रङ। नील आर्मस्ट्रङ त तेस्रो मान्छे थिए। उनी यानबाट निस्किए र खुट्टा टेके। आज हामी किनै नील आर्मस्ट्रङलाई चन्द्रमामा पुग्ने पहिलो मान्छे भन्छौँ? दोस्रो र तेस्रोको त यहाँहरूलाई नाम पनि थाहा थिएन होला। बज एल्ड्रिन र केल्भिन, यी तिनजना मान्छेहरूमध्ये पहिलोको नाम हामी भन्छौँ। त्यो किन सम्भव भयो? किनभने उहाँले नयाँ केही गर्ने साहस गर्नुभयो, उहाँ निडर बन्नुभयो। त्यो चन्द्रमाको भुइँमा टेक्दाखेरि उहाँलाई जेसुकै यस्तो खतरा उहाँले मोल्न चाहनुभयो। त्यसैले हामीले अब भोट हाल्नको निम्ति पनि यत्तिकै खतरा मोल्नुपर्ने अवस्था आएको छ। यी पुराना अभ्यस्त भइसकेका चुनाव चिन्हहरूलाई भोट नहाली हामीले सिंह चुनाव चिन्ह छान्नु अत्यन्त जरुरी छ। हामी यहाँहरूलाई विश्वास दिलाउँछौँ, सचेत नेपाली पार्टीले सर्वपहिचानवादको सिद्धान्त मार्फत राई, लिम्बू, मगर, गुरुङ, मधेसी, मुस्लिम, दलित भनिएका जातिहरू, ब्राह्मण, क्षेत्री, शेर्पा, अल्पसंख्यक, थारू, चौधरी सबैको आइडेन्टिटीलाई प्रिजर्भ गर्नेछ र प्रत्येक पटक यो नगरमा पनि भोटमा उठ्दाखेरि अहिले खसारीबाट उठ्नु भएको छ भने अर्को पटक अर्कै क्लस्टरबाट हामीले उठाउनेछौँ, ताकि त्यो अर्को क्लस्टरको, त्यो अर्को जातिको मान्छेलाई पनि आत्मसम्मान होस् कि मेरो जातिको मान्छेले यस पटक चान्स पायो, अर्को पटक फेरि अर्कै मान्छेले चान्स पाउनेछ। र यो नगरका प्रत्येक वासीहरूले यो नगर मेरो हो मात्रै होइन, यो देश मेरो हो भन्ने एउटा उहाँहरूले देशप्रति अपनत्वको भाव प्रकट गर्नुहुनेछ। त्यसैले यो नेचुरल्ली, स्पिरिचुअल्ली र फिजिकल्ली महान देशमा प्रत्येक 125 जात र 123 भाषाधारीहरूलाई आत्मसम्मानपूर्वक बाँच्नको निम्ति, प्रत्येकको आइडेन्टिटीलाई संरक्षण गर्नको निम्ति पनि यहाँहरूले सचेत नेपाली पार्टी र यस पार्टीबाट खडा हुनुभएका, यस नगरमा खडा हुनुभएका योगराज कार्की र मन्दिरा बुढाथोकी मेयर र उपमेयरलाई भोट हाल्नु अत्यन्त जरुरी छ। परिवर्तन यो देशले खोजिरहेको छ, परिवर्तन यो समाजले खोजिरहेको छ। हाम्रो समाज त्यही पुरातन समाज, आजभन्दा 50-100 वर्ष अगाडिको समाज, 20-25 वर्ष अगाडिको समाज होइन, यो टेक्नोलोजीको समाज हो। प्रत्येक व्यक्ति मिडिया हो। अहिलेको यस अवसरमा, यस्तो बेलामा हामी परिवर्तन खोजिरहेका छौँ। हामी परिवर्तनका निम्ति देशव्यापी हिँडिरहेका छौँ। हामी यो देश, यो पार्टीमा युवाहरूलाई हामी आह्वान गर्दै हिँडिरहेका छौँ कि यो देश परिवर्तन गर्नको निम्ति युवाहरूको महत्त्वपूर्ण भूमिका छ। यो नगर परिवर्तन गर्नको निम्ति यहाँहरूको मतको अत्यन्त आवश्यक छ। यो देशले परिवर्तन खोजेको छ, यो नगरले परिवर्तन खोजेको छ। एकपटक यहाँहरूलाई फेरि सम्झाउँछु, फेरि त्यही पुरानो चुनाव चिन्ह रुखवाला अथवा सूर्यवाला अथवा अरू कुनै चुनाव चिन्हमा यहाँले भोट हाल्नुभयो भने यो नगर अर्को 25 वर्षका निम्ति गर्तमा यिनीहरूले अब भ्रष्टाचारको अर्को नयाँ श्रृङ्खला र नयाँ सिलसिला सुरु गर्नेवाला छन्। त्रस्त हुनुहोस्, डराउनुहोस् यिनीहरूका चुनाव चिन्हहरूमा हात जानको निम्ति र यहाँहरूले नयाँ र परिवर्तनको निम्ति सिंह चुनाव चिन्हमा भोट हाल्नुपर्छ। भोट हाल्नु अत्यन्त जरुरी छ। हामी यो नगरलाई यो राष्ट्रको एउटा सुनौलो र स्वर्ण नगर बनाउनेछौँ भन्ने कुरा म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। मैले अघि नै भनिसकेँ, यसको निम्ति हामीले यस नगरमा मेयरमा उठ्नुभएका योगराज कार्कीलाई अगाडि नै यसको बारेमा छलफल गरेर कुरा गरिसकेका छौँ। उहाँ प्रतिबद्ध हुनुहुन्छ यो नगरको विकासको निम्ति। उहाँ निष्कलङ्क छवि भएको व्यक्ति हुनुहुन्छ र उहाँलाई भोट हाल्नु हाम्रो नगरले परिवर्तन खोजिरहेको छ। यहाँहरूले सबैजनालाई यो सिंह चुनाव चिन्हमा यस नगरमा भोट हालेर योगराज कार्कीजीलाई फेरि जिताउनको निम्ति म अनुरोध गर्दछु र यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु, सचेत नेपाली पार्टीले हाम्रो व्यक्तिको, मान्छेको, जातिको, भाषाको आइडेन्टिटी मात्र होइन, यो देशमा भएका प्रत्येक चिजबिजहरू, यो देशमा भएका विभिन्न जीव जन्तु, जनावर, पर्यावरण, जडीबुटी, वनस्पति प्रत्येकको आइडेन्टिटीलाई स्थापित गर्नेछ। केहीलाई पनि बर्बाद हुन दिने छैन, मर्न दिने छैन। त्रियुगा नदीको संरक्षण गरिनेछ। अघि भनिसक्नुभयो हाम्रो मेयरका प्रत्याशी योगराज कार्कीजीले, हामी नेचर कन्जर्भेसनको निम्ति पनि सचेत नेपाली पार्टी उत्तिकै अग्रसर छ। यो व्यक्तिको आइडेन्टिटीको निम्ति मात्र होइन, नेचरको कन्जर्भेसनको निम्ति पनि उत्तिकै हामी सचेत नेपाली पार्टी अग्रसर छौँ। हामी सगरमाथाको देश भन्छौँ, तर हामीले जहिले पनि शिर निहुर्याएर हिँड्नु परेको छ, किनकि त्यही मान्छे जो 30 वर्ष अगाडि प्रधानमन्त्री थियो, आज पनि त्यही मान्छे प्रधानमन्त्री छ, जसले विभिन्न घातक सन्धि सम्झौताहरू गरेर यो देशलाई गर्तमा जाकिरहेको छ। हामीले शिर निहुर्याउनु परेको छ सगरमाथाको देशका जनता भएर पनि। त्यसैले हामी परिवर्तन खोजिरहेका छौँ, यो देशले परिवर्तन खोजिरहेको छ र अब परिवर्तन अवश्यम्भावी छ। परिवर्तन हुन्छ, हुन्छ, हुन्छ। अब यो देशमा परिवर्तन हुन्छ। अब यो देशमा ती पुराना भनिएका दलहरूले गरेका कुकृत्यको भण्डाफोर हुन्छ। भण्डाफोर गर्नको निम्ति युवाहरू जागरुक भइसकेका छन्, टेक्नोलोजीमा हातहरू बढिरहेका छन्, टेक्नोलोजीमा दिमागहरू बढिरहेका छन्। यिनीहरूको भण्डाफोर गरेर यो देशमा परिवर्तन ल्याउनको निम्ति पनि हामीले अब एकजुट हुनु परेको छ, जागरुक हुनु परेको छ। हाम्रो यस नगरवासीहरूलाई यही कुरा सम्झाउँदै पुनः एकपटक यहाँहरूलाई स्मरण गराउँछु, यो नगरमा शिक्षा र स्वास्थ्य निशुल्क हुनेछ। कक्षा 12 सम्म सरकारी स्कुलमा शिक्षा निशुल्क हुनेछ, किताब फ्री अफ कस्टमा बाँडिनेछ यो नगरमा। यदि हाम्रो यस नगरका प्रत्याशी योगराज कार्कीले सचेत नेपाली पार्टीले यो नगरमा जित्यो भने शिक्षा र स्वास्थ्य फ्री हुनेछ सरकारी विद्यालयहरूमा, सरकारी अस्पतालहरूमा। 70 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरूलाई सरकारले जति दिन्छ त्यति नै थपेर वृद्ध भत्ता पनि प्रदान गरिनेछ। यो मैले अनावश्यक र झुटो आश्वासन दिएको होइन। मैले अघि भनिसकेको छु कि यसको निम्ति हामीले करको दायरा बढाउनेछौँ र करको रेटलाई घटाउनेछौँ। यहाँ जति कर इम्पोज गरिएको छ त्यो कर घट्नेछ। अहिले त यहाँ सानोतिनो एउटा हाट बजारमा एउटा सानो बच्चाले केरा बेच्न बसेको छ भने पनि त्यसको पनि कर लगाइराखिएको छ। यस्ता अनावश्यक झन्झट, यस्ता प्रोसिड्युरल एडमिनिस्ट्रेसनहरू, हाम्रा पञ्जीकरणका क्रियाकलापहरू हामी घर घरमा सेवा प्रदान गर्नेछौँ। पञ्जीकरण, जन्म, मृत्यु, विवाह, बसाइँ सराई पञ्जीकरणका क्रियाकलापहरू घर घरमा पुर्याउनको निम्ति यस नगरबाट 5 जना कर्मचारीहरूलाई खटाइनेछ, घर घरमा ती सेवा पुर्याइनेछ। र यो नगरमा शिक्षा स्वास्थ्य फ्री मैले अघि भनिसकेँ, यी यावत कुराहरू हाम्रो मेयरका प्रत्याशीले भनिसक्नुभयो। यो सब हामी करको दायरालाई बढाएर, करको रेटलाई घटाएर गर्न सक्नेछौँ। यो सम्भव छ, हामी गरेर देखाउनेछौँ। परिवर्तन हाम्रै पालामा गर्नुपर्छ। हामी हाम्रा सन्ततिको भविष्य सुन्दर र उज्जवल बनाउनको निम्ति हामी आफैले परिश्रम गर्नुपर्छ। हामी आफैले परिवर्तनलाई आत्मसात गर्नुपर्छ। पुराना चुनाव चिन्हको ह्यान्डओभरलाई हटाउँ, नयाँ सिंह चुनाव चिन्हमा भोट हाली योगराज कार्की र मन्दिरा बुढाथोकी सचेत नेपाली पार्टीका प्रत्याशीलाई जिताउँ भन्दै म सचेत नेपाली पार्टीको केन्द्रीय प्रवक्ता ओम प्रकाश खरेल यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।